सबैलाई नमस्कार। मेरो नाम सुगम सुनार होइन, हजुरहरूको सामु म भ्लग बनाउँदै आएको छु के अरे आज। अनि अस्ति मैले हालेको थिएँ अरे, सौरामा मिटिङ भयो नि त हाम्रो, सौराको मिटिङ भएको भ्लगमा चाहिँ अलिकति माया गरिदिनु भएको छैन गाइजहरूले, किन होला होइन। अब मैले राम्रो राम्रो कन्टेन्ट ल्याउन खोजेको थिएँ के अरे, अनि अस्ति फेरि हाल्न पाइनँ, त्यही भएर एक दिन नहाले पनि एक दिन म नेपाली नै, अब म आफ्नै भाषामा बोल्छु ल, किनकि अलिकति कस्तो कस्तो बरु बिच बिचमा पनि बोल्छु म। अनि के अरे के भयो भन्दाखेरि अस्ति मैले ममा भिडियो हाल्न पाइनँ, अनि त्यसपछि चाहिँ अनि त्यो भिडियो नहालेर चाहिँ त्यो मैले आफ्नो टाइममा हालिनँ नि त। अनि आफ्नो टाइममा नहालेपछि अरूको टाइम, जस्तै अब मैले आज हाल्ने भ्लग छ भने आज हालिनँ, भोलिपल्ट हालेँ, अनि त्यो आजकोले चाहिँ क्राउड तानेन क्या, भ्यू चाहिँ ताने छैन क्या मेरो। अनि आज चाहिँ आजको डेटमै हालिदिन्छु मैले, किनकि अस्ति चाहिँ मेरो अलिकति मिस्टेकले चाहिँ भएछ। म चाहिँ अहिले चाहिँ अनि मिस्टेक भयो क्या, अनि भन्न खोजेको दाइले लगिदियो मोबाइल, अनि दाइले लगेपछि मेरो कामै बनेन नि त। अनि 4 बजे हाल्नु पर्छ भ्लग, अब पसल जाऊँ भने केसमा जाने साधनहरू छैन। अनि त्यही भएर चाहिँ अहिले चाहिँ म पसल जान लागेको, तत्काल रिसेन्टली पसलतिर जान लागेको होइन, देख्न सक्नुहुन्छ। अब पसलमा जान्छु, पसलमा फेरि कन्टेन्ट के कन्टेन्ट बनाउने भन्ने कुरो हुन्छ क्या। पसलमा खासै कन्टेन्टै हुँदैन, तर पसलमा जे जस्तो भए पनि अब मैले मिलाएर हुन्छ नि अलि राम्रो खालको दामी खालको अब निकाल्छु, जे जस्तो हुन्छ। अब काम गरेको साम गरेको कस्तो देखेको छैन, ट्याक्क अब पेट फुल्ल्या यस्तो गर्ने हुन्छ, गाह्रो छ, दुब्लाउनु छ यार। अब जिम सिम गरेर यसो दुब्लाउने कोसिस गर्नु पर्ला। अब ट्याक्क आउटफिट ट्याक्क होइन, आमामा यस्तो मेरो आउटफिट फेरि आजको यो छ कि, चप्पल अनि तनाव छ कि फेरि। के अब यस्तै हो अब ने। अनि भोलि चाहिँ हाम्रो welcome programme छ, अनि भोलिको भ्लग त अब आज हाले जस्तै मेरो भ्लग पर्सि आउँछ, पर्सि welcome प्रोग्रामको हेरिदिनु होला, माया गरिदिनु होला होइन, जे सक्दो सपोर्ट गरिदिनु न गाइस। 203 सब्सक्राइब गर्नुभएको छ, सो हजुरहरूकै एक एक सब्सक्राइबर गरेर अहिले अझ मेरो 203 सब्सक्राइबर पुग्न सफल भएको छ। त्यसको लागि धेरै धेरै हार्दिकदेखि धन्यवाद दिन चाहन्छु म चाहिँ होइन। अब यसरी नै माया गर्दै जानु, जति भयो जति सक्दो माया गरिदिनु होला है त गाइस। अब म पसल गएर डाइरेक्ट भेट्छु। अब चक्की पारामा म पसल आएर पनि बसेर पनि 1 बजिसक्यो क्या गाइस, एक आम्मा कति छिटो 1 बजेको हो भनेको, आम्मामामामामामा। 1 बजिसक्यो राम राम राम। अनि 1 बज्यो, अब कन्टेन्ट के बनाउने, के कन्टेन्ट भन्दा पनि अब मैले के गर्ने, अब भ्लग भन्ने चिज अब होइन, अब भ्लग जता पनि तेर्छ, मोबाइल जता पनि तेर्छ। आज फेरि पसलको मात्रै भ्लग आउने भयो, अनि तनाव हुने के। अब मान्छेहरूलाई मैले इन्टरटेनमेन्ट दिन्छु भने दिनै सकेको छैन क्या, दिन सकेको छैन कि कसरी थाहा छ। मैले इन्टरटेनमेन्ट त दिएँ, तर सौराहामा मिटिङ हुँदाखेरि मैले एकदम रमाइलो टाइपले भ्लग बनाएको थिएँ के, रमाइलो टाइपले भ्लग बनाएको थिएँ। त्यसलाई चाहिँ अलिकति धेरै मान्छेले मन पराइदिनु भएन, धेरै मान्छेले कति भन्दाखेरि 30 जनाले हेर्नुभएको छ मेरो भ्लग, अनि 203 मा सब्सक्राइबरमा 30 जनाले हेर्नुभयो, 170 जनाले त हेरिदिनु भएन क्या। अनि 170 जनाले मेरो भिडियो हेर्नु भएन नि त, अनि त्यही भएर अलिकति दुःख लाग्यो होइन। ठिक छ, केही छैन, यसै एकैजनाले हेरिदिनु, दुवैजनाले हेरिदिनु, त्यही पनि म भ्लग बनाउन छोड्दिनँ गाइजहरू। म भ्लग बनाउन कदापि छोड्दिनँ, कहिले पनि छोड्दिनँ, जहिलेसम्म रहन्छ तहिलेसम्म बनाइराख्छु म भ्लग। अब के कस्तो हुन्छ चक्की पारामा होइन, अब माया त गरिराख्नु, हमेसा माया गरिराखिदिनु होइन। ट्याक्क पारामा पसल त यस्तै छ होइन, यस्तै हो पसल मेरो त। अब के भन्ने, अब के गरौँ जस्तो लाग्छ अब होइन। अब बाहिरतिर जान नै नमिल्ने कन्टेन्ट, अब यहीँको कन्टेन्टमा आज यसो आज मुकबाङ गरेको कन्टेन्ट हाल्नुपर्छ क्या। चाउमिन खाएको, आज म चाउमिन खाएको कन्टेन्ट हालिदिन्छु, जे पर्ला पर्ला। ए आज मैले खाने भए चाउमिन, खाने भए चाउमिन, अनि चाउमिन तिम्रो मेरो भएछ दमिन।
गोर्खा मनका मिलेन गाइज, मिलेन। ए भ्लगर हो, ए फ्यामिलीहरू सबैले गर्नु सब्सक्राइब, गर्नु सब्सक्राइब। तपाईँहरूले सब्सक्राइब गरेपछि मेरो भ्युज बढाइ आउँदै आउँदैन कि, आउँदै आउँदैन कि गाइज, कसम भनेको। अलि आएर होइन मजा गरे पो हुन्छ त होइन। ट्याक्क भएर म सिधै चाउमिन खाने बेला भेट्छु है त। सो गाइज होइन, मैले चाहिँ एउटा कुरो सुनेको थिएँ, अब होइन हाम्रो फलोवर्सहरूले भन्नुभएको थियो, मेरै फ्यान फलोवर्सहरूले भन्नुभएको रहेछ, अब दाइ तपाईँले भ्लग किन यस्तो त अलिकति मजा नलाग्ने भ्लग हाल्नुहुन्छ होइन, अब यस्तो यस्तो टाइपको कमेन्ट आइरहेको छ। अब मैले चाहिँ सक्दो गर्न खोजिरहेको छु, सक्दो राम्रो भ्यू के अरे भिडियो बनाउन खोजिरहेको छु, तर कदापि पनि भएको छैन, किनकि म अलिकति म बिजी नै छु अहिले होइन। त्यही भएर तपाईँलाई मैले यो भिडियो हाल्नुको कारण अलिकति एक्टिभ हुनु खोजेको मात्रै। तर मैले बाहिर बाहिरतिर जाँदाखेरि भ्लग हेर्नु न कस्तो राम्रो छ, बाहिर बाहिरतिर पनि कस्तो राम्रो छ भ्लगहरू, तपाईँले त्यसबाट पनि हेर्न सक्नुहुन्छ। तर यसरी होइन मान्छेलाई भनेर कुरा काटेर चाहिँ मलाई अलिकति राम्रो लागेन। मैले भर्खरै सुनेको थिएँ, अनि अब राम्रो छैन त्यसको, जब 100-200 आउँछ भ्युज, यस्तो पनि भ्लग बनाउँछ, यसरी पनि भ्लग बनाएर हिँड्छ, 100-200 मात्रै भ्युज आहा, तैँले के पो गर्छस् र अरे के गाइज यार, के भन्ने के गाइज यार, कसम आज त लास्टै चित्त दुख्ने कुरो भन्यो कि होइन। ठिक छ गाइजहरू, तपाईँले भनिदिनु भयो त्यसको लागि पनि अब चित्त दुखे पनि खुसी नै भएर म भन्न के अरे राख्छु। अब भनिहाल्नु भयो होइन, अब भनेपछि त के के पो हुन्छ र होइन, अब त्यो भनाइ फिर्ता हुँदैन गाइजहरू। अबबाट म राम्रो कन्टेन्ट ल्याउन खोज्छु, राम्रो कन्टेन्ट राम्रो भ्युज हेरिदिन पनि चाहियो नि त, माया गरिदिनु पनि हुन्छ, माया पनि गरिदिनु पऱ्यो। अनि त्यही हो, अब यसरी भन्नु हुँदो रहेछ अगाडि पछाडि गाइजहरूले, अगाडि पछाडि कुरो काट्नु हुँदो रहेछ, अनि कहाँबाट हुन्छ त नि। तर खुट्टा तान्ने मान्छेहरू चाँडै अगाडि बढ्छ क्या, जस्ट लाइक मेरो खुट्टा तानिरहेछ, म चाँडै नै अगाडि बढौँ जस्तो लाग्छ, सफल हुन्छ। यस्तो हो क्या, म जेरो लेभलबाट गएको होइन, अलिकति माथि पुगिरहेको छु अहिले, अलिकति इन्क्रिज भइरहेछ, लगभग 10% इन्क्रिज भइरहेको छ। 10%बाट अब 20% हुन अलिकति अझै हार्ड हुन्छ, 20बाट 30 अझै हार्ड हुन्छ, 30बाट 40 अझै हार्ड हुन्छ। त्यसरी हो नि त गर्ने। तर म चाहिँ अलिकति लो लेभलै छु, अब के गर्नु त नि होइन। अब सक्दो कोसिस गरेको छु राम्रो कन्टेन्ट हाल्न, राम्रो कुराहरू सेयर गर्न, सक्दो मैले राम्रै गरेको छु। अब हजुरहरूले नै माया गरिदिनुहुन्न, अनि कहाँबाट हुन्छ त। तर मेरो लगभग अब 203 छ सब्सक्राइबर अहिले हाल। मेरो भिडियो हेर्नु भनेको 203 छ सब्सक्राइबर, तर मान्छेले हेर्नुहुन्छ 20जना 30जना। या एउटा मेरो भिडियोलाई होइन तपाईँले माया गरेर हेरिदिएमा केही जाँदैन जस्तो लाग्छ होइन। तर अब कसै कसैलाई रिस उठ्छ पनि होइन, यसको भ्लग त्यहाँ हो, त्यही भएर त्यसले भने पनि मलाई के अरे हाम्रो साथीलाई भनेर रहेछ। अनि त्यसपछि चाहिँ साथीलाई भनेपछि चाहिँ अनि मलाई अनि कस्तो लाग्यो कि, अनि त्यही भएर चाहिँ अनि मैले तत्काल भ्लग बनाइदिइहालेको क्या। अनि म डिसाइड पहिला चाहिँ चाउमिन खाने बेला भेट्छु भनेर मैले ट्याङ्क अफ गरेको थिएँ। अनि यस्तो भनेपछि मलाई कस्तो लाग्यो, अब 4 पनि बज्न लागिसकेको छ, भिडियो पनि हालेको छैन, कन्टेन्ट केही गरेको पनि छैन। अनि त्यही पसलमै छु म त। अब चाउमिन खाने बेला चाहिँ अब चाहिँ फिक्स भेटौँ। सो गाइज आज चाहिँ मैले मुकबाङ पनि गर्न लागिसकेको छु। यो चाहिँ मेरो नुडल्स भयो होइन, हेर्नुहोस् न त। मासु भयो। जे होस् होइन साथीहरू, त्यस्तो त्यस्तो चाहिँ मलाई भनिदिनु होला बरु होइन। हाम्रो ठिक छ भने पनि के छ र अब, चेस खाएन।
So tasty and delicious, delicious. अम्मा, मैले च्यालेन्ज गर्थेँ कि, च्यालेन्ज गर्ने मान्छे कोही पनि छैन नि त। यस्तो दामी छ कि होइन गाइजहरू, तपाईँहरूले मेरो पसलमा आउनुभयो भने मेरो पसलको साइडमा यो चाउमिन पसल छ होइन, होटल छ, त्यहाँ आएर भिजिट गर्नु एकचोटि। यस्तो दामी टेस्ट हुन्छ नि यहाँको चाउमिनको। लास्ट मिठो क्या, यस्तो दामी टेस्ट हुन्छ यहाँको। मासु पनि धेरै हाल्दैन। अहिले मैले खाएको एक प्लेट भन्नु होला होइन, तर हाफ प्लेट हो कि, हाफ प्लेट पनि लास्ट धेरै क्या। हाफ प्लेट पनि लास्ट धेरै त। म पनि खाएँ त, अनि लिएको कि भर्खेन नि त। तर लास्ट मिठो क्या यहाँको। यो हेर्नु है, यति छ अब। म त गाइस खत्रै अन्त खालि हो नि। फिनिस। त्यो गाइस, आजको लागि यति नै। माया गरिदिनु होला है त।